चाहिँ म भन्दैछु, तँ दार्जिलिङको एउटा केटा रहेछस् कि, तँलाई चाहिँ म भन्दैछु दार्जिलिङमै आएर दिनु नपरोस् नि फेरि।
सिक्किमको गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ नि, यो विवेक इन्टरटेनमेन्ट भन्ने चाहिँ नि बच्चा हुँदा नै बौला कुकुरले टोकेको हो। यसलाई छिट्टोभन्दा छिट्टो ट्रिटमेन्ट गर्नुपर्छ यसको।
तँलाई पुरा भाइरल हुने इच्छा छैन, म तँलाई भाइरल गरिदिन्छु ल। अब तेरो अरू काम छैन, को को अगाडि बढ्दैछ, को को इन्फ्लुएन्सर अगाडि बढ्दैछ, उनीहरूको भिडियो टक्क टिप्यो, भक्कु गाली गर्यो, त्यति नै हो तेरो काम। पहिला त्यो भिडियो बनाउनुभन्दा पहिला मुख धोएर आइज त भाइ। के हो त त्यो धुवासे, कहिले मुखै नधोएको जस्तो मुख पानी त देखेको छैन होला है तेरो अनुहारले। हाँ, तेरो बेसी हुँदैछ कि, म अस्तिदेखि याद गर्दैछु, पुरा बेसी भिडियो बनाउँदै विवेक यस्तो विवेक उस्तो कोनि केले टोकेको भन्दै रहेछस् होइन। तेरो चाहिँ म दार्जिलिङमा आएर चाहिँ नि रेला सोचेको होला कि तँ कत्लेले मुख पनि नधोई भिडियो बनाउने कत्ले, तेरो चाहिँ म बङ्गारा सङ्गारा झार्छु नि फेरि, बुझ्दैछस्? ओइ कत्ले, बुझ्दैछस्? बेसी सिधा छ भनेर नचला नि। मैले तेरो दार्जिलिङलाई केही नराम्रो पनि भनेको छुइनँ, कसै दार्जिलिङको मान्छेलाई मैले नराम्रो भनेको छुइनँ। दार्जिलिङलाई पनि म सिक्किम जत्तिकै माया गर्छु, किनकि हामी नङ र मासुको सम्बन्ध छ हाम्रो। अनि एउटा कुरा भड्काउनु नखोज, भड्काउनु नखोज, तेरो बङ्गारा झर्ला है, बुझ्दैछस् के? बङ्गारा झर्ला, बुझ्दैछस्? बङ्गारा झर्ला नि तेरो दार्जिलिङमै आएर तँलाई कुटेर बङ्गारा झर्ला नि। आफ्नो कन्टेन्ट बना भाइ, आफ्नो कन्टेन्ट बना, अरूको पछि मात्रै किन लाग्छस् बेसी? कसले के भन्यो, भक्ते भाइ अरे, स्टार सप्पन अरे, उनीहरूलाई गाली गरेर मात्रै के गर्छस्? मलाई गाली गरेर के गर्छस्? आफ्नो कन्टेन्ट बना। मैले तँलाई जवाब दिनु खासै जरुरत थिएन, तैँले अत्तै गरिस् र तँलाई जवाब दिएको मैले। तैँले जवाब त तेरो कमेन्ट सेक्सनमै भेटिसकेछस्। तँ त नि मेरो यहाँ देख्दैछस् कान सिम्लामा पनि सुहाउँदैनस्, बुझ्दैछस्? मैले भनेको होइन, तेरो कमेन्टमा पढ, बुझ्दैछस्? भाइ आँट हुनुपर्छ, हामी जतिको बोल्नुको लागि आँट हुनुपर्छ, क्षमता हुनुपर्छ। त्यो आमाको लुङ्गीभित्र पसेर भिडियो बनाएर त हुँदैन त। हामी जस्तो बोल्नुको लागि आँट हुनुपर्छ, हिम्मत चाहिन्छ, बुझ्दैछस्? हिम्मत चाहिन्छ हामी जस्तो बोल्नुको लागि। गोर्खे हो भनेर, नेपाली गोर्खे हो भनेर हामी गोर्खालीको छोरो हो, हामी डराउँदैन। हामी जस्तो भिडियो बनाउनुको लागि आँट चाहिन्छ, हिम्मत चाहिन्छ, त्याग चाहिन्छ हामी जस्तो भिडियो बनाउनुको लागि। त्यो जोसुकैको खुट्टा ताने जस्तो सजिलो छैन हामी जस्तो भिडियो बनाउनु। बोल्छस् भने गरिब दुखीलाई अन्याय भएको जस्तो भएको कुराहरूमा बोल्न म जस्तो सक्छस्? बोल त। म जस्तो गरिब दुखीलाई कहाँ अन्याय हुँदैछ त्यसमा बोल। तर मेरो खुट्टा के छ र तानेको तैँले? आमामा, तँ जस्तोले मेरो खुट्टा तान्दा मेरो केही फरकै पर्दैन। कुत्ते भुके हजार, हात्ती चले बजार। तर पनि अबदेखि पनि यस्तो भिडियो बनाइस् भने चाहिँ तेरै दार्जिलिङमा आएर तँलाई म ठटाउँछु नि फेरि, बुझ्दैछस्?